2025 यसै पनि अलिकति द्वन्द्वात्मक, नेपालको लागि द्वन्द्वात्मक परिस्थिति आउँछ हैन। अग्नितत्व हाबी भएको समय छ, कहीँ न कहीँ यसले चाहिँ घमण्डहरूलाई यसले बढाइदिन्छ भन्ने त मैले पहिलादेखि भनिरहेको है। अहिले पछिल्लो समयमा मैले अहिले हेर्दाखेरि बालेन र खड्ग भनेर जुन मैले बालेनबाट पनि 7 आउने र खड्गबाट पनि 7 आउने भएर यो दुइटै नामबाट एउटै सातै नम्बर आउने भएको हुनाले के हुँदो रहेछ भनेदेखि यो हाम्रो यो फर्मुला अनुसार चाहिँ के देखिन्छ भनेदेखि तपाईँको दुइटैजनालाई को त्योभन्दा म के कम, त्योभन्दा म के कम भन्ने जुन इगोवाला जुन छ त्यो चाहिँ देखिन्छ बढी नै। अब यस समाधान के त भन्दाखेरि यो चाहिँ कसैले पत्याउने हो भने यसलाई चाहिँ स्पेलिङ चेन्ज गरेर चाहिँ गर्न मिल्छ फेरि है। स्पेलिङ चेन्ज गरेर यसमा चाहिँ नाम त चेन्ज हुँदैन, यसको सिद्ध गर्ने होइन, यस्तो छ नि त, सिद्ध गर्ने विधि हुन्छ, न्युमरोलोजीमा सिद्ध गर्ने विधि हुन्छ।
अब नामै चेन्ज गर्ने कुरा त आउँदैन होइन। प्रधानमन्त्री जस्तो व्यक्ति, यता काठमाडौँ महानगरपालिकाको मेयर जस्तो व्यक्ति।
हेर्नु जस्तो इन्डियन कलाकारहरू होइन, अब यो हलिउड बलिउडमा बढी प्रयोग हुन्छ होइन। कलाकारहरूले चाहिँ तपाईँको उनीहरूको नाममा पहिला काजलले KAJAL लेख्थ्यो उसले है, कुनै दुईवटा फिल्म खेल्यो दुइटै फ्लप भयो, उसले KAJOL लेखेको भएर उसको कुनै फिल्मै फ्लप भएन त्यसपछि है। त्यो बालेनले अथवा खड्गप्रसाद खड्ग जुन नाम छ उहाँको होइन, दुईवटामा नाम यदि कसैले चाहिँ स्पेलिङ चेन्ज गरेर थोरै त्यसमा चाहिँ सिद्ध गर्ने हो भने यो समस्या हटेर जान्छ कि ओलीजी र यो बालेनजीको है। त्यो त गरेर हेर्नु पऱ्यो नि त, प्रयास गर्नु पऱ्यो नि त होइन। अब हुँदैन यस्तो भनेर त भएन। तर उहाँहरूको चाहिँ यो 7 नम्बर भनेको केतुको नम्बर हो हेर्नु, 7 नम्बर 8 नम्बर भनेको आउँदो वर्ष पनि उहाँहरू दुवैजनाको लागि राम्रो छैन नामको हिसाबले है। अब 2027 2026 को लास्ट अथवा 2027 को फर्स्टबाट मात्रै उहाँहरूको राजनीतिक माहौल उहाँहरूको पक्षमा अथवा उहाँहरूको हुँदै जान्छ। नभए यो बिचमा त तपाईँको कानुनी अडचनहरू र कानुनी समस्याहरू त यति आउँछ नि होइन, यो नम्बरले गर्दाखेरि
जस्तो बालेनकै हकमा नि अहिले अख्तियारले डाकिरहेको छ, भ्रष्टाचारका कुरा भनेर 25 करोडको आइरहेका छन्, 5 करोडको आइरहेका छन्, टायल बिछ्याउँदाको भनेर आइरहेका छन्, विदेश भ्रमणको कुराहरू आइरहेका छन्।
आइराखेका छन् पछिल्लो समयमा होइन। यसै एकदम 7 र 7 र 8 भनेको चाहिँ शनि र केतुको वर्ष हो। केतु 7 भनेको केतुको वर्ष र 8 भनेको शनिको वर्ष हो है। अब केतुको वर्ष र शनिको वर्षमा यस्तै हो, कानुनी अडचनहरू बढी आउने, समस्याहरू बढी आउने, जालजेलहरूको सामना गर्नुपर्ने होइन। यो एकजनाले मात्रै होइन, फेरि दुवैजनाको लागि एउटै हुन्छ। केपी ओलीजीको पक्ष प्रधानमन्त्रीको हकमा पनि त्यही हुन्छ, उहाँको हकमा नम्बर 7 नै आउँछ र बालेनजीको हकमा पनि नम्बर 7 नै आउँछ।
प्रधानमन्त्रीको हकमा पनि त्यही हो।
त्यो भएर उहाँहरूले यसलाई चाहिँ कोही एकजनाले चाहिँ आफ्नो नामको स्पेलिङलाई चाहिँ अलिकति चेन्ज गरेर सिद्ध गर्ने हो भने यो समस्या चाहिँ फेरि हटेर जान्छ है। र अहिले अघि मैले अर्को उहाँको नामहरूबाट हेरेको थिएँ। अब अहिले चाहिँ जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन भयो नि होइन। अब जुलाई फर्स्टमा चाहिँ जुन अहिले यो बजेटको कुरा गर्नुभयो यहाँले होइन, यसको मिलेर जान्छ, यसमा त्यस्तो लङ जाँदैन, खासै समस्या आउँदैन।
खासै समस्या आउँदैन।
यो बजेटको कुराहरू उहाँले मिलाउनु पर्छ र मिल्छ पनि होइन। यो खासै ठुलो इस्यु बन्ने चाहिँ देखिँदैन यो न्युमरोलोजी।
अब जस्तो तपाईँले भन्नुभयो दुवैलाई सङ्कट आउँछ, घेराबन्दी, बालेन शाह पनि एक किसिमको घेराबन्दीमा परेको देखिन्छ बाहिरबाट हेर्दा, प्रधानमन्त्रीलाई पनि चौतर्फी घेराबन्दी देखिन्छ होइन।
हजुर हजुर, अहिले त त्यस्तै देखिन्छ हेर्दाखेरि, किन उहाँ अब एउटा ठुल्ठुलो देशको ठुल्ठुलो पार्टीहरू भएर दुई तिहाई बहुमतको हिसाबले उहाँले गरिरहनु अगाडि बढिरहनु भएको छ होइन। यद्यपि उहाँहरूले धेरै कुराहरूको सामना गरिरहनु भएको छ त होइन, तर यो के भइरहेछ भन्दाखेरि यो अस्ति अब जनवरीभन्दा अगाडिसम्म उहाँहरूको अनुकूलै थियो दुवैजनाको होइन। जनवरी पछाडि चाहिँ उहाँहरूको 7 सुरु भयो नि त। 7 भनेको केतुको नम्बर हुन्छ है। केतुको नम्बर चाहिँ के को लागि राम्रो पनि हुन्छ। केतु भनेको वैदेशिक यात्राको लागि राम्रो हुन्छ होइन, वैदेशिक सहयोगको लागि राम्रो हुन्छ, सपोर्टको लागि राम्रो हुन्छ। यो नराम्रो मात्रै हुन्छ भन्ने हुँदैन। तर आन्तरिक रूपमा चाहिँ 7 र 8ले चाहिँ कानुनी अडचनहरू, काममा रोकावटहरू, यो सबै कुराहरू चाहिँ ल्याइदिन्छ कि अब उसको प्र्याक्टिकल जीवनमै देखिन्छ। हाम्रो सामान्य नागरिकको त देखिन्छ भने उहाँहरू त अब हाम्रो भनौँ न एउटा अभिभावकै जस्तो हुनुहुन्छ होइन, उहाँहरू पनि परिहाल्छ जीवनमा।
अभिभावक। अब यति बेला नि जो अब हालको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, बालेन शाहलाई चाहिँ 84को प्रधानमन्त्री, 84को प्रधानमन्त्री भनेर धेरै युवाहरूले भन्छन्।
हजुर
विभिन्न सर्वेक्षणहरूबाट पनि त्यो मत प्राप्त भएको छ कि अहिलेको जेनजी पुस्ताहरूले चाहिँ बालेन शाहलाई अत्याधिक रुचाउँछन्। यतिसम्म कि भारतीय नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेले त बालेन शाहलाई राजनेताको रूपमा लिइदिनु भयो क्या।
हो, यस्तो छ। बालेन शाह भनेको टेक्निकल मान्छे हो।
अङ्क ज्योतिषले के देखाउँछ गुरु?
बालेन शाह भनेको मैले पहिला हेरेको छु उहाँको कुण्डली है, उहाँ टेक्निकल मान्छे हो है। टेक्निकल मान्छे किन हो भने कतिले मलाई अब कमेन्टहरूमा नि के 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 भनिरहनु भएको हुन्छ होइन, इन्जिनियरिङ पेसा भएर यसले भन्यो भन्ने कुरा भनिरहनु भएको हुन्छ होइन।
उहाँ इन्जिनियरिङ पेसाबाट आउनुभयो।
जसको जन्ममितिमा 9 बढी हुन्छ नि, 9 तिनवटा कि उहाँको त्यस्तै छ कि 9 नम्बर चाहिँ 9 भनेको टेक्निकल हो, उहाँ टेक्निकल मान्छे हो है। राजनीतिक चाहिँ उहाँलाई राजनीतिमा यो राजनीति भनेको चाहिँ कस्तो भने खुराफाती दिमाग चलाउन सक्ने हुनुपर्छ कि होइन। त्यो चाहिँ उहाँसँग माइन्ड छैन हेर्नु, खुराफाती चलाउने होइन।
तर खोइ खुरापात गरे, स्टन्ट गरे भन्छन् होइन गुरु?
विकास गर्ने चाहिँ होइन होइन, यो उहाँले त्यो खुराफाती गरे भनेको त्यो अरूले जस्तो खुराफाती गर्ने व्यक्तित्व होइन उहाँ होइन, किनभने उहाँको 4 नम्बर छैन, 4 नम्बर नभएको छैन, उहाँ चाहिँ टेक्निकल मान्छे हो, टेक्निकल्ली हुनुपर्छ भन्ने कुरोमै उहाँको चाहिँ इगो चाहिँ हुन्छ, घमण्डी हुन्छ क्या, बढी घमण्डी चाहिँ हुन्छ होइन, त्यो घमण्डी हुन्छ, उसले आफ्नो घमण्डले नै उसले अरूलाई खाइ जित्न खोज्छ क्या, त्यो एउटा चाहिँ हुन्छ नै टेक्निकल भए पनि होइन।
भित्री लप्पन छप्पन छैन।
9 नम्बर बढी भएको मान्छेले तपाईँ आफ्नै जन्ममिति नि हेर्नु न भने जन्ममिति 9 नम्बरमा 9 नम्बर यदि दुईवटाभन्दा बढी छ भने तपाईँ यति घमण्डी हुन्छ कि तपाईँलाई कसैले समाउनै सक्दैन कि, मैले भनेको ठिक, मैले गरेको ठिक भन्नेमा गइरहेको हुन्छ हेर्नु। त्यो त सबैलाई लागु हुन्छ नि त, त्यो नेतामा चाहिँ लागु नहुने अनि अरूमा चाहिँ लागु हुने भन्ने त हुँदैन हेर्नु। उहाँको गुण त हामीले उहाँको जन्ममिति हेर्ने बित्तिकै यो हजुर इस्वी सम्वतमाबाट हामीलाई त थाहा भइहाल्छ कुन चाहिँ यसको गुण के हो, यसको के गर्न सक्छ भन्ने कुरो त आउँछ नि त अगाडि होइन, त्यही त हो।
इस्वी जन्ममिति होइन त?
अब यहाँ
84 को तालमेल सङ्केत के हो गुरु?
अब 84
जस्तो 84 84 भनिरहेका छन्, यहाँ मिसन 84को कुरा गर्छ रासोपा, मिसन 84 बालेनले गरिरहेका छन्, बालेन चाहिँ मिसन पिएम भनेर चलाइरहेको अवस्था छ, यता एमाले मिसन 84 भनिरहेको छ, काङ्ग्रेसको त्यही छ होइन?
यस्तो छ, यस्तो छ 84मा के छ भने मुख्य कुरा भनेको 84 भनेको 2084 भनेको अहिले 82 होइन, 2084 2 वर्ष भनेको अहिले तपाईँको वर्ष नम्बर 9, 9 र 1 10 1 11 2, 2 भनेको सबैको लागि सामान्य अवस्थामा रहने समय चल्छ।
अहिले भइहाल्छ
त्यो 2 नम्बर भनेको मुनको हो कि, मुन भनेको त्यस्तो एग्रेसिभ अगाडि आउने त कुनै पनि पार्टीहरू देखिँदैन त्यो समयमा पनि हेर्नु है। अब अलिकति पछाडि चुनावलाई धकेल्न सक्यो भने चाहिँ राम्रो रिजल्ट कसैले बहुमत पनि ल्याउन सक्छ। अब तपाईँको 25, 26, 27 त भयो होइन, 27को लास्ट अथवा 28तिर भयो भने चाहिँ 28 2028 भने 8 10 2 12 हुन्छ, 12 भनेको 3 हो, 3 भनेको बृहस्पति हो, बृहस्पति भनेको कुनै पार्टीले बहुमत ल्याउन सक्छ है, त्यो समय अनुकूल हुन्छ। होइन भने चाहिँ यही हो सबैको यो अब उसले उसलाई देखाउने, उसले उसलाई गर्ने, यो मिले मतमै जान्छ कि फेरि 84मा पनि मिले मतमै जान्छ।
मिले मत नै हो है, त्यसको विकल्प छैन।
त्यसको विकल्प हुनलाई चाहिँ अझै नेपाली जनताहरूलाई चाहिँ अझै जागरुक गराउन सकेर नयाँ र पुरानोको द्वन्द्व हो नि त यो त होइन, छुट्टिन्छ किता छुट्टिन्छ एकदम यो अहिले
किता छुट्टिन्छ 84मा? नयाँ र पुरानो किता? रवि, बालेन लगायतका दलहरू एक ठाउँमा आउँछन्।
एकदम आउँछन् एकदम अहिलेको प्र्याक्टिस नै त्यही हो कि अहिलेको प्र्याक्टिस नै जस्तो विदेशीहरू, विदेशमा रहेका नेपालीहरूको इच्छा पनि त्यही छ हेर्नु। अहिले त हामीले नेपालमा रहेकाले हामी खेती किसानी गरेर खानेहरूको भन्दा नि विदेशीको राय लिन थालिएको छ नि त धेरै, विदेशको अब आय स्रोतै त्यही हुन थाल्यो अहिले होइन। अब यहाँ अब के चामल किन्दै मजा आउँदो रहेछ यहाँ उमार्नुभन्दा होइन। अब त्यही भएर विदेशीको चाहिँ एउटा जुन अहिले क्रेज देखिन्छ त्यो चाहिँ नयाँ जेनेरेसनले नेपाललाई बनाउनु पर्यो। पुरानो पार्टीहरूले पुरानो उहरूले चाहिँ एउटा निकास दिन सकेनन् भन्ने कुरा असन्तुष्टि त बढ्दै आएकै छ नि त।
अनि विदेशमा रहने नेपाली अब जस्तो तपाईँको एउटा सम्पन्न वर्ग छन् युरोप अमेरिकातिर र एउटा मध्यमवर्गीय अथवा निम्नवर्गीय परिवार त खाडी मुलुकमा छन्, त्यहाँको राजनीति देखेका छन्, त्यहाँको विकास देखेका छन्, त्यहाँको नेताको तपाईँको सामान्य जीवनयापन देखेका छन्, त्यही त सन्देश त दिइरहेका छन् नि, कमसेकम देशलाई त बनाइरहेका छन् नि होइन गुरु?
अब नेपालको राजनीति उनीहरूले नै गरिरहेछन्, के हो देखेका छन्, अवस्था देखेका छन्। हजुर हो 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 नि होइन।
रेमिटेन्स मार्फत चाहिँ सेवा गरिरहेका छन्।
उनीहरूले एउटा कस्तो भने उनीहरूको अब हेर्नु न, अब यस्तो यस्तो अब हामी यस्तो के चासो मात्रै होइन, तपाईँको अहिले एयरपोर्ट त तपाईँको अब जिउँदा मान्छे जाने अनि लास्ट चाहिँ फर्केर आउने ठाउँ बनिएको छ हेर्नु होइन।
चासो छ धेरै विदेशमा रहने नेपालीहरूलाई नेपालको चिन्ता छ,
अब त्यति हुँदा हुँदै पनि तपाईँको हिजो अहिलेको पछिल्लो जुन यो भिजिटवाला जुन काण्डले त झनै तहल्कै मचाइदियो हेर्नु है। यत्रो यत्रो पैसाको चलखेल हुँदो रहेछ, त्यहाँमाथि पनि तपाईँको यसले गर्दा चाहिँ के भयो त भन्दाखेरि कति नेपालीले दुःख पाएको, पिटाइ खाएर आएको होइन, त्यहाँ चाहिँ अब यातना भोगिएको, बेचिएको, बन्धक बनेको, बेचिएको त्यहाँ लगेर होइन, धेरै कुराहरू चाहिँ अब के के को साँठगाँठ हो यो चाहिँ, साँठगाँठ मिलाएर सेटिङ मिलाएर त अब त्यो त एउटा मानव तस्करै भन्छ क्यारे त्यसलाई होइन, मानव तस्करै हुँदो रहेछ, भइरहेको रहेछ।
बन्धक बनेको, दास बन्न परेको,
त्यो चिजलाई चाहिँ अब जब यो एउटा अनुसन्धान हुनुपर्छ भन्ने कुरोमा जुन पछिल्लो समयमा अब हाम्रा अहिलेका अब वर्तमान गृहमन्त्रीको उसमा चाहिँ जुन एउटा उहाँले जुन स्पष्टीकरण दिनुभयो, उहाँको स्पष्टीकरणबाट नै जनताले सन्तुष्टि हुने अवस्था त देखेनन्, पाएनन्। त्यसले गर्दाखेरि उहाँ पनि अन्यलमा देखिनुहुन्छ, के गर्ने के गर्ने, राजीनामा दिने कि छोड्ने कि चलाउने कि चल्ने कि भनेर उहाँलाई पनि अब ठुलो चाहिँ एउटा आशीर्वाद जस्तै भनौँ होइन, पार्टीका चाहिँ उहाँहरूका उहरूले ल पर्दैन राजीनामा दिनु भन्ने हिसाबले उहाँले गरिरहनु भएको छ। अब पहिले यही केस यस्तै केस हुँदाखेरि अब रवि लामिछानेलाई धेरै नै अब पछि लागेको थियो, संसद नै अवरुद्ध गरेर चाहिँ पछि लागेको हो होइन। अब यहाँ पनि अब यो 2/3 दम्ब अलि
अवरोध गरिरहेको छ रासोपा र राप्रपाले, अराजक भए, संसदीय मर्यादा कायम गरेनन् भनिरहेका छन् विपक्ष सत्तारूढ दलहरूले।
त्यही पनि त संसद त चलाइरहेको छ होइन। उहाँहरूले यस्तो छ, अब अहिले प्रतिपक्षी कमजोर छन् हेर्नु है, प्रतिपक्षी अब माओवादीले पनि अब त्यो कुराहरूमा सम्झौता गरेर केही न केही कुराहरूमा मिल्न गयो होइन।
त्यो भएर अब उहाँहरूले अहिले अब संसदमा अवरुद्ध गरे तापनि अब संसद चलाएर अगाडि बढ्ने भन्ने एउटा उनीहरूको आफ्नो एउटा उसमा चाहिँ अगाडि बढिसकेको छ होइन। यसले गर्दाखेरि चाहिँ जनतामा चाहिँ पुराना पार्टीहरूप्रतिको विश्वास चाहिँ अलिकति गुम्दै गएको हो कि जस्तो लाग्छ कि।
भनेपछि नयाँ र पुरानाको दुई किता छुट्छ होइन?
कित्ता चाहिँ छुट्छ, कित्ता छुट्छ एकदम एकदम। त्यो छुट्टिरहेछ त अहिले पनि। अहिले हर्क साम्पाङको हेर्नु, हर्क साम्पाङ आफ्नै ठाउँबाट लडिरहेछन्, गोपी हमाल आफ्नै उसमा लडिरहेछन्, बालेन आफ्नै तरिकाले लडिरहेछन्। यो अब रासोपाको पनि अब उहाँको मिसेस के निकितालाई नै अध्यक्ष बनाएर अगाडि जाने कि भन्ने आन्तरिक मैले काहीँ न काहीँ यता उता
निकिता पौडेलको स्ट्याटस हेर्नुभयो तपाईँले? एकदम धार्मिक त्यहाँ टोन राखेर रवि लामिछानेजी त्यहाँ सायद महाकाल भगवानको त्यो तस्बिर हुनुपर्छ, त्यहाँ गएर चाहिँ पूजा गरिरहनु भएको
मैले हजुर होइन, अब यस्तो छ, उहाँ अब एउटा चाहिँ कस्तो भने परेको र पढेको भन्छ नि त होइन।
हो।
अब उहाँले धेरै कुरा भोगी पनि सक्नुभयो होइन, नेपालको राजनीति देख्नु पनि भयो, बुझ्नु पनि भयो। अब उहाँ एउटा उप प्रधानमन्त्री गृहमन्त्री भइसकेको मान्छेको श्रीमती पनि हो उहाँ होइन। अब अहिले उहाँले अब हुन त अब यस्तै हुँदो रहेछ हेर्नु, अब आफ्नै ऊ हुँदाखेरि पनि न्याय भन्ने कुरा यस्तै हुँदो रहेछ होइन। हामीले धेरै अरू अरू कुरा राष्ट्रपति उपराष्ट्रपतिहरूको कुराहरू पनि हेरेका छौँ होइन। त्यो भएको भएर अहिलेको विषयलाई चाहिँ अहिले यो जुन 84मा चाहिँ के अहिले प्र्याक्टिस एउटा भइरहेछ भन्नुहुन्छ भने 84मा चाहिँ यो नयाँ जेनेरेसनले चाहिँ एउटा देशलाई हाँक्नु पर्यो भन्ने विदेशमा रहेका नेपालीहरूको नि ठुलो माग अथवा इच्छा रहेको छ।
त्यसले प्रभाव पार्छ।
यसले कहीँ न कहीँ भूमिका एकदम पार्छ, यसले प्रभाव पार्छ। र यसले चाहिँ अब हामीले कल्पना गरेको थियो त कसैले बालेन शाहले काठमाडौँबाट जित्छन् मेयरमा भनेर कल्पना गरेको थियो, थिएन नि होइन। त्यतिखेर कसरी त्यो बढी मत ल्याइदिए भनेपछि यही अवस्था चाहिँ नआउला भन्न सकिँदैन कि।
उनले भनेको दाबी गरेको भन्दा बढी मत ल्याइदिए
किनभने अहिले यो जुन अब पुरानो पार्टीहरूको एउटा त पार्टीलाई उनीहरूले एउटा बन्धक जस्तो बनाए पार्टीलाई नेताहरूले होइन। यो पार्टी चाहिँ यो मेरो कम्पाउन्ड मेरो चाहिँ ऊ भनेर होइन, अरूलाई चाहिँ खेदो खन्नुपर्छ सिद्ध्याउनुपर्छ भन्ने खालको। अहिले त जुन पछिल्लो समयमा त मैले के सुनिरहेको थिएँ, एउटा निजामा एउटा यो लोकसेवाभन्दा बाहेक चाहिँ प्रधानमन्त्रीकै प्रस्ताव हो क्यारे, निजामतीभन्दा बाहेक के लोकसेवाभन्दा बाहेकका चाहिँ कर्मचारीहरू जुन सरकार आयो त्यसैले भर्ती गर्न पाउने, पहिलेको सरकारले भर्ती गरेकालाई सबलाई निकालिदिने भन्ने पनि त्यस्तो प्रस्ताव पनि गरे अरे भन्ने सुनेको थिएँ मैले है। त्यो कहाँसम्म के हो, उहाँहरूले चाहिँ अब आफ्नो अनुकूलमा के गरिरहनु भएको, काम गर्न अप्ठ्यारो भयो भन्ने कुराहरू उहाँले ल्याइराख्नु भएको छ होइन, नयाँ नयाँ कुराहरू उहाँले। अब र पनि अब नयाँ जेनेरेसनको चाहिँ एउटा के भन्छ प्रत्यक्ष प्रधानमन्त्री निर्वाचित प्रधानमन्त्री हुनु पर्यो अथवा राष्ट्रपति हुनु पर्यो होइन। अनि त्यसपछि विभिन्न कुराहरू चेन्जका कुराहरू छन् नि त। अब रासोपाले त तपाईँको स्थानीय केमा त उठाएकै थिएन नि त, उम्मेदवारै नउठाए, प्रदेशमा त नउठाइकनै ल्याएको हो नि त, त्यति सिट ल्याएको हो नि त होइन।
प्रदेशमा।
भनेपछि यो चाहिँ नि खारेज कतिपय मागहरू त मिल्दैन कि यो पुरानो गणतन्त्रमा पनि केही न केही संविधानलाई संशोधन गरेर अगाडि बढाउन भन्ने नयाँ जेनेरेसनको कुराहरू पनि छ। त्यसको लागि बहुमतको पनि अपरिहार्यता हुँदो रहेछ होइन। त्यसको लागि पनि नेपाली जनताले त्यो समयमा साथ सहयोग दिएर र त्यसको लागि पनि वातावरणको एउटा नयाँ जेनेरेसनले पनि के गर्नु पऱ्यो भने जनतालाई विश्वास दिलाउन सक्नु पऱ्यो कि जनतालाई हामी सक्षम छौँ, हामी चाहिँ यो देशमा परिवर्तन गर्न लायक छौँ, हामीले चाहिँ के गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ उहाँले नयाँ जेनेरेसनले चाहिँ जनतालाई चाहिँ एउटा भरोसा दिलाउन सक्नु पर्यो। त्यति गऱ्यो भने बल्ल जनताले पनि विश्वास गरेर उनीहरूलाई चाहिँ जसरी बालेन शाहले काठमाडौँबाट जितेका थिए मेयरमा त्यसै गरी जिताउन सक्छन् जस्तो लाग्छ।
84मा नयाँ शक्ति नै हाबी हुन्छन् होइन त?
एकदम नयाँ शक्ति हाबी चाहिँ हुन्छ, त्यो हेर्दै जाउँ होइन। किनभने अहिलेको जुन परिस्थिति, किनभने पार्टीहरूले पनि 84 त भनेको त कता कता यता कता भने पनि अहिले चाहिँ आन्तरिक मान्छे बचाउने, व्यक्ति बचाउने, व्यक्तिलाई राजनीतिक अब कुनै भ्रष्टाचारहरूलाई बचाउने होइन, यस्तै यस्तै कुरोमा बढी लागेको देखिन्छ नि त। अब छुटाउने
रवि बालेन विवादै विवादमा छन्, तर क्रेज चाहिँ उस्तै छ।
क्रेज अझ बढेको छ नि विदेशमा। अहिले अस्ति हस्ताक्षरमा देख्नु भएन रविको बारेमा चाहिँ तपाईँले अस्ति चाहिँ कति कति जनमत चाहिँ ले सहयोग गरेको थियो भनेपछि रविलाई अब कतिपय अब रविलाई थुन्दै गर्दाखेरि थुन्चेक गर्दै गर्दाखेरि सहकारीको मुद्दै सिद्धिसक्यो, बिचरा नाङ्गै हिँडिरहेछन् बचतकर्ताहरू रत्न पार्कमा है। उहाँहरूको पैसाको के हुने नै अन्यल छ हेर्नु। अब रविलाई थुन्दै गर्दा उनीहरूले नि पैसा फिर्ता पाउँदै गयो भए त जनताले पनि यसो हेर्थ्यो हो रहेछ रविले खाएकै रहेछ क्या अरे, त्यही भएर उ गऱ्यो भने कस्ता कस्ता अब पैसा चाहिँ अब विदेशमा अब कति विदेशमा लुकेर बसेका छन्, कति सहकारीका नाममा ठगेर यहीँ कतै छिपेर बसेका छन्, त्यस्ताका चाहिँ अब सम्पत्तिहरू एउटा लिक्विडेसन गरेर उनीहरूलाई चाहिँ फिर्ता गराउने वातावरण बनाउनेतिर सरकारको ध्यानै गएन। अब सबै एउटा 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 व्यक्तिले उसले तिर्यो भने पनि सबैको चाहिँ तिर्न त पुग्दैन होला नि त। त्यो कुरोमा चाहिँ किन सरकार अग्रसर हुन सकेन कि केले रोकिरहेछ त? उहाँहरूमा कहीँ न कहीँ त त्यहाँ पनि त्यस्ता व्यक्तित्वहरू होला नि त। त्यही भएर उहाँहरूले जोगाउनुको लागि उहाँहरूले अगाडि गर्न बढ्न सकिरहनु भएको छैन। यो कुराहरू त उहाँहरूले पनि बुझ्नु भएको छ नि त होइन। अब त्यो भएर अहिले रवि लामिछानेलाई अब एकलौटी रूपमा एउटा चाहिँ इगो जस्तो होइन, जस्तो त्यो देखिएको छ, त्यो जनताले बुझे कि
त्यो भारी पर्छ पुराना दलहरूलाई।
पर्दैन त। अब बाघ थियो रवि लामिछाने स्याल बनाउनलाई चाहिँ थुनेको, त्यो बाघलाई थुनेर कहाँ स्याल बन्छ त्यो होइन? बाघलाई थुनेर भोको बाघ निस्किएपछि छोड्छ त त्यसले।
भोको बाघ बनिसकेर
अब नि भोको बाघ बने त झन् हिंसक बन्छ होइन? बाघलाई थुनेर राखेर त कहिले पनि स्याल हुँदैन त त्यो त।
बालेनको हकमा पनि त्यही हो,
बालेनको हकमा नि त्यो होइन, बालेनको हकमा अलिकति बालेन टेक्निक मैले भनिहालेँ, उहाँलाई अब राजनीति प्रतिशोध उहाँले खास लिने भन्दा पनि उहाँले टेक्निकल्ली यसरी अगाडि जाउँ भन्ने कुरामा उहाँको अलिकति काम गरेर देखाउने, घमण्डी पनि भन्छ त्यसलाई, त्यो युगो त्यस्तो खालको इगोइस्टिक पनि भन्छ भने घमण्ड चाहिँ केमा भने काममा घमण्ड देखाउने कि मैले गरेको काममा यो हुनुपर्छ भन्ने खालको हो होइन।
काम गरेर देखाउने होइन, इगोइस्टिक पर्सन
उहाँले चाहिँ मैले भनिहालेँ यो केपी ओलीको र यो खड्गप्रसाद ओली भनौँ न, खड्ग र यो बालेन भन्ने एउटै नाम नम्बर एउटै आउँदो रहेछ कि बाई चान्स कहीँबाट होइन। उहाँहरू एक अर्कालाई चाहिँ म के कम भन्ने चाहिँ यो कहीँ न कहीँ यो रहन्छ कि यो, त्यही भएर थोरै अलिकति यसमा रेमिडिजहरू गऱ्यो भने एकदम राम्रो हुन्छ।
हुन्छ। गुरु, हामी कुराकानीको अन्तिम, अब तपाईँको यो आध्यात्मिक केन्द्रको बारेमा बताइदिनु न त, यहाँ के के सेवाहरू भइरहेको हुँदैछ होइन?
यस्तो छ यहाँ यस्तो छ, मेरो अब यो पशुपतिको इँटा टोलमा छु म होइन। अब यहाँ चाहिँ मैले गर्ने भनेको न्युमरोलोजी अङ्क ज्योतिष हेर्छु, वैदिक ज्योतिष पनि हेर्छु होइन। अनि अब हिलिङहरू गर्छु। अब यहाँ कतिपय अब बिरामीहरू पनि आउनुहुन्छ होइन। अब कस्तो बिरामी भन्ने हुँदैन, बिरामी भनेको कुनै रोगले ग्रसित हुन्छ, कोही अब तान्त्रिक हिसाबले पनि समस्याहरू परेर आउनु भएको हुन्छ होइन। अब कोही कामदै आउनुहुन्छ, कसैलाई छोप्ने दुख्ने, अब निलडामहरू शरीरमा हुने त्यस्तो खालकोहरू पनि आउनुहुन्छ। अब त्यो एउटै तरिकाले सबैलाई उपचार गर्नुपर्छ भन्ने हुँदैन। मैले अब सम्मोहन भनेको हिप्नोटाइज पनि गर्छु होइन। कसैलाई चाहिँ कन्सियस सबकन्सियस माइन्डहरूमा चेन्ज गरेर पनि काम गर्नुपर्ने हुन्छ। कतिलाई चाहिँ ध्यानहरू मेडिटेसनहरू पनि गराउँछु मैले है। यो इन्टरनल भनेको मैले गराउने भनेको रेकी गराउँछु, लामा फेरा गराउँछु, न्युमरोलोजी अङ्क ज्योतिष गराउँछु, वैदिक ज्योतिष गराउँछु। तर म कर्मकाण्ड गराउने पण्डित चाहिँ होइन है, फेरि त्यो चाहिँ क्षमा चाहन्छु होइन। मैले कतिले मलाई त्यो यो त गुरु भन्छ, के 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 यस्तो भन्छ यस्तो गर्छ भन्नु, पण्डित राखेर गराउँछु, पण्डित गुरुहरूले गर्नुहुन्छ, उहाँहरू गुरुहरू आउनुहुन्छ, उहाँहरूले गरिदिनुहुन्छ।
तपाईँले त्यस्तो काम आयो भने पण्डित राखेर गराउनुहुन्छ।
तर म आफै चाहिँ गर्दिनँ त्यसमा, किनभने म त्यो पण्डित गुरु चाहिँ होइन फेरि त्यस्तो हो। र म काम आइरहनुहुन्छ समस्याहरू आफ्नो लिएर, जस्तो विभिन्न खालको मान्छेहरूलाई परिरहेको हुन्छ नि त होइन। त्यो सम्पर्क गरेर हजुरहरूकै जस्तो युट्युबहरू हेरेर पनि आउनुहुन्छ, कति त फोन गरेर होइन, गरेर सम्पर्क गरेर आइरहनु भएको हुन्छ, देश विदेशदेखि नै आउनुहुन्छ। र अब उहाँहरूको अब हामीले गर्ने, उहाँहरू जब सम्पर्क हुन्छ काम गर्ने तरिकाहरू हुन्छ होइन। अब सबैलाई मैले गरेको 100% काम भन्ने पनि हुँदैन। मैले जहिले पनि के भन्ने गरेको छु भने 99% हामीले काम गर्ने हो होइन, 1% त भगवान्लाई पनि छोडिदिनुपर्छ। म सर्वे सर्वा गर्न सक्ने भइदिए त म के आफै केही गर्न सकिहाल्थेँ आफ्नै लागि होइन। त्यो त मैले अरूले पत्याइदिनु पर्ने, मैले भनिदिनु पर्ने त्यस्तो त होइन होला नि त। त्यही कुरामा म हस्, नमन प्रणाम सबैलाई।
हस् गुरु, धेरै धेरै धन्यवाद यहाँलाई समय समाजको लागि।